2082 को महाशिवरात्री पर्व कहिले पर्दछ र के गर्नुपर्दछ, कसरी भगवान शिवजीको उपासना गर्ने, के चढाउने, के कुराहरू चढाउनु हुँदैन, कसरी पूजा गर्ने आदि सम्पूर्ण कुराहरू समेट्दै त्यसैगरी शिवजीको पूजा गर्दा कतापट्टि फर्केर पूजा गर्नुपर्छ, शिवजीको पूजा गर्ने शुभ मुहूर्त शुभ समयहरू के कस्तो रहनेछ, त्यसैगरी शिवजीलाई के के चढाउनुपर्छ, यसरी कसरी भगवान शिवजीलाई खुसी बनाउन सकिन्छ, त्यसैगरी घरमा कसरी शिवजीको पूजा गर्ने, मन्दिरमा कसरी भगवान शिवको पूजा गर्ने र त्यसपछि मासिक धर्ममा हुनुहुन्छ भने तपाईहरूले के गर्नुपर्छ, त्यसैगरी कति समय बारेपछि शिव भगवानको पूजा गर्न मिल्दछ, त्यसैगरी लगभग भनौँ न यी सम्पूर्ण कुराहरूमा जानकारी दिने उद्देश्यका साथ आज हामीले भिडियो तयारी गरेका छौँ। यो भिडियो शिवरात्रि विशेष हुनेछ। आउनुहोस् सर्वप्रथम शुभारम्भ गरौँ। र विशेष गरी 2082 फागुन महिनाको 3 गते आइतबारको दिन शिवरात्रि रहेको छ। श्रावण कृष्ण त्रयोदशी 4:52 सम्म, त्यसपछि गएर चतुर्दशीको पर्व परेको छ। यसै दिनलाई शिवरात्रि पर्वको रूपमा लिएको छ। त्यसैगरी इङ्ग्लिस डेट अनुसार हेर्दै हुनुहुन्छ भने 2026 को फेब्रुअरीको लगभग 15 तारिकमा यो पर्व परेको छ भन्ने कुराको जानकारी हजुरहरूमाझ राख्दै आउनुहोस्। विशेष गरी यो शिवरात्रि पर्वमा के कस्ता कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरातर्फ अगाडि बढौँ। र सर्वप्रथम महाशिवरात्रि भनेको के हो यो कुराको जानकारी लिउँ। भगवान शिवजी सर्वप्रथम यस लोकको दृष्टिगोचरमा प्रकट हुनुभएको समय नै शिवरात्रि हो भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथिको मध्यरातिमा करोडौं सूर्य समान कान्ति रहनुभएका ज्योतिर्लिङ्ग स्वरूप भगवान शिव उत्पत्ति हुनुभयो भन्ने शास्त्रीय वृत्तान्तहरू रहेका छन्, प्रसङ्गहरू रहेका छन्। त्यसैगरी हिन्दूहरूका आराध्य देव भगवान शिव चाँडै प्रसन्न तुलाउन सकिने देवता हुनुहुन्छ। त्यसैले आशुतोष भनेर उहाँको आराधना र पूजा हामीले गर्ने गर्दछौँ। भगवान स्वयं प्रकट हुनुभएकाले उक्त पवित्र रात्रिलाई महाशिवरात्रि भनेर सम्बोधन गरिएको छ। भगवान शिव आनन्दादि त्यसैगरी अनन्त सर्वव्यापक र सनातन स्वरूपका हुनुहुन्छ। त्यसैगरी सम्पूर्ण चराचर जगतको सृष्टि पालन र संहारका निमित्त ब्रह्मा, विष्णु र महेश्वर त्रिविध स्वरूपधारी भगवान शिव नै हुनुहुन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। सर्वप्रथम ज्योतिर्लिङ्ग स्वरूपमा यस लोकको दृष्टिगोचरमा प्रकट हुनुभएको रात्रि भएकाले शिवरात्रि मानवहरूका लागि अत्यन्त पवित्र दिन रहेको छ। भगवान शिवरात्रिमा भगवान शिवको आराधना गर्ने प्रमुख दिनको रूपमा लिएको छ। तसर्थ मानिसहरूको कल्याण गर्ने शिवरात्रि समान अन्य कुनै पनि त्यस्तो पवित्र व्रतहरू देखिँदैन। यसबाट मानिसहरूलाई उत्तम धर्म प्राप्त हुन्छ। त्यसैगरी निष्काम अथवा कामना सहित कर्म गर्नेहरूलाई यो व्रत उत्तम मानिएको छ। सबै वर्णाश्रममा रहने व्यक्तिहरूले श्रद्धापूर्वक शिवरात्रिको व्रत गर्नाले मनोकांक्षा तत्काल प्राप्त गर्ने सामर्थ्य हुन्छ भन्ने कुरा रहेको छ। शिवपुराणको कोटि रुद्र संहितामा यसरी वर्णन गरिएको पाउन सकिन्छ। शिवरात्रि व्रतादन्यं नास्ति नृणां हितावहं एतत् व्रतं तु सर्वेषां धर्मसाधनमुत्तमम् निष्कामानां सकामानां सर्वेषां च नृणां तथा वर्णानामावर्णानामाश्रमाणां च स्त्रीबालानां तथा हरे। यसरी संस्कृत श्लोकमा उल्लेख गरिएको छ। भगवान शिवतुल्य आशुतोष अन्य देवताहरू हुनुहुन्न यसरी वर्णन गर्दछ। त्यसैले आफ्ना आराध्य देवको पूजा उपासना गर्न दिन विशेष पर्खनु भने पर्दैन। जो सदा जगतको कल्याण गर्नुहुन्छ, जगतको जो आधार स्वरूप रहनुभएको छ, जो निर्विकार हुनुहुन्छ, जो करुणाका सागर हुनुहुन्छ, उहाँको आराधना गर्न समयको कुनै पाबन्दी छैन। प्रत्येक क्षणलाई शुभ मुहूर्तका रूपमा समेत लिएर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। जसको वेदका मन्त्र तथा उपनिषद, रामायण, महाभारत र पुराणका अनेकौं पद्यहरूमा महिमा वर्णन स्तुतिगान गरिएको छ। तसर्थ उहाँ सर्वव्यापक र सर्वशक्तिमान हुनुहुन्छ। व्यक्त रूपमा सगुण ईश्वर र अव्यक्त रूपमा निर्गुण ब्रह्म स्वरूप पनि भगवान हुनुहुन्छ। त्यसैगरी सम्भव, मयोभव, शङ्कर, महेश्वर, शिव, रुद्र।
परमात्मा, जगदात्मा, उमापति, पशुपति आदि हजारौं नामले भक्तहरूले भगवान आशुतोषलाई शिव आदि दैविक, आदि भौतिक र आध्यात्मिक गरी त्रिविध तापलाई हरण गर्नेवालाको रूपमा स्मरण गर्दछन् सम्पूर्ण जगतवासी, जगत निवासी जनहरूले। तसर्थ जब सत्ययुगमा समुद्र मन्थनका क्रममा निस्किएको हलाहल विष भीषण ज्वालाबाट समस्त प्राणीहरू जल्न लागे, त्यो देख्न साथ भयाक्रान्त प्रजाहरूको रक्षाका लागि आशुतोष भगवानको प्रार्थना गर्नतर्फ लागे र त्यसै समयमा तत्काल करुणाका सागर शिव भगवानले उक्त विषलाई हातमा लिएर आफ्नो कण्ठमा धारण गर्नुभयो। त्यहाँबाट भगवान शिवको नाम नै नीलकण्ठ हुन पुग्यो। त्यसैले नीलकण्ठ भगवानको जय हो। यसरी भगवान नीलकण्ठ भोलेनाथको स्मरण गर्दै निगम शास्त्र श्रुतिका उपदेशात्मक र तथा प्रतिपाद्य भगवान विष्णु हुनुहुन्छ भने आगम शास्त्र अर्थात् तन्त्रका उपदेष्टा र आराध्य भगवान शिव हुनुहुन्छ। यसरी बुझ्नुहोला। यज्ञ र तपका पर्याय क्रमशः भगवान विष्णु र शिव नै हुनुहुन्छ। यज्ञस्वरूप भगवान विष्णु परम शैव र तपस्वरूप भगवान शिव परम वैष्णव हुनुहुन्छ। यसरी एक अर्कामा भेद दृष्टि छैन। तसर्थ यहाँहरूले पनि यो भेद दृष्टि नराख्नुहोला। र परम विष्णु तपस्वीहरूका सेवक पनि हुनुहुन्छ, रक्षक पनि हुनुहुन्छ भने भगवान शिव यज्ञका उत्श्रेष्ठ भोजी पनि हुनुहुन्छ। भगवान शङ्करका अनेक रूपहरू छन्, नामहरू अनन्त छन्, चरित्रहरू अनन्त छन्। मनु मनु महिम महिनसह महान शिव ऋतध्वज उग्ररेता भव काल वामदेव धृतव्रत भगवानका एकादश रुद्रहरू हुन्। त्यसै गरी हजुरहरूले विचार गर्नुहोला, मन्युबाट सुरु हुन्छ यो। मन्यु, मनु, महिनस, महान शिव, ऋतध्वज, उग्ररेता, भव, काल, वामदेव, धृतव्रत भगवान एकादश रुद्रको स्मरण गर्नु। एकादश रुद्रलाई सम्झनु भयो भने मात्र पनि आजको दिन अत्यन्त बलवान हुनेछ। शिवरात्रिको दिन यो अवश्य पनि सुन्नुहोला। तसर्थ विशेष गरी अब भगवानका यी एकादश रुद्र जस्तै भगवानका सद्योजात, वामदेव, अघोर, तत्पुरुष, ईशान नाम गरेका पाँचवटा मुखहरू छन्। तसर्थ यी मध्ये सद्योजात पश्चिमतर्फको हो भने वामदेव उत्तरतर्फको हुनेछ, अघोर दक्षिणतर्फको हुनेछ भने तत्पुरुष पूर्वतर्फको हुनेछ र ईशान आकाशतर्फ फर्किएको मुखको स्वरूपको नाम रहेको छ। तसर्थ सम्पूर्ण विद्या तथा कला आदिका आचार्य भगवान शङ्कर नै हुनुहुन्छ। तसर्थ माहेश्वर सूत्रबाट व्याकरणको उत्पत्ति भएको छ, जसले डमरुको डम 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 आवाज निकाल्दै गान गर्नुभयो। तिनै शब्दहरू निस्किए त्यो डमरुको आवाजबाट, जसलाई ऐ उड रेल रिक ए वङ ऐ औच है वरट लन यमगण नम भन्ने यस्ता व्याकरणका वैदिक सूक्तहरू जसले विभिन्न पुराणहरूको अर्थलाई सार रूपमा वर्णन गर्दछ। तसर्थ यी जुन माहेश्वर सूत्रबाट व्याकरण उत्पत्ति भयो र त्यसै व्याकरणले सम्पूर्ण वेद वेदाङ्गलाई अर्थ्याउँदछ, अर्थ स्पष्ट गर्दछ। तसर्थ भगवान शिव सम्पूर्ण विद्याका पनि अत्यन्त भनौँ न सर्वश्रेष्ठ शक्ति र सामर्थ्यले युक्त हुनुभएको देवताको रूपमा लिन सकिन्छ। तसर्थ अब हेर्नुहोस्, शिवरात्रिको विशेष महत्त्वहरू धेरै रहेको छ। जस्तै अब भनौँ न आयुर्वेदमा उनै भगवान शिवको उपासना गरिएको छ। धनुर्वेदमा पनि समस्त ज्ञान भगवान शिवबाटै देवता र लोक भनेको मनुष्यहरूले प्राप्त गरेको शास्त्रीय चर्चाहरू रहेको छ। त्यसैगरी पुराणहरूमा कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि गरी चार रात्रिहरू महत्त्वपूर्ण हुन्छन् भनेर वर्णन गरिएको छ। यीमध्ये पनि फाल्गुनको कृष्ण चतुर्दशीमा मनाइने शिवरात्रिको विशेष महत्त्व रहेको छ। सम्पूर्ण दीन दुखी सङ्कटले घेरिएका प्राणीहरूको हृदयमा वास गरी कल्याण गराउनेवाला आशुतोष भगवान शिवको सर्वप्रिय रात्रि भएकाले यसलाई महाशिवरात्रि भनेर हामीले उपासना गर्दछौँ। जो वेद र ओंकारको उद्गम बिन्दु हुनुहुन्छ, उनै करुणा अवतार भगवान पशुपतिनाथलाई आफ्ना आराध्य रूपमा प्राप्त गर्नु हामी नेपालीहरूकै सौभाग्य हो। र महाशिवरात्रि पर्वमा भगवान शिवको मन्दिरमा मूर्तिमा शिवलिङ्गमा स्थापना गरेर भव्य रूपमा पूजा आजा गर्ने विधान र विधि रहेको छ। र त्यसैले काठमाडौँ अवस्थित श्री पशुपतिनाथको दर्शन र पूजनमा लाखौं भक्तजनहरू देश विदेशबाट आउने गर्दछन्। र व्रतहरूमध्ये सर्वोत्कृष्ट मानिएको शिवरात्रिका दिन भक्तहरूले शुद्ध भई शिव मन्दिरमा सभक्ति पूजा आराधना गरी व्रत बस्ने र भगवान शिवका प्रिय वस्तुहरू दुध, धतुरो, बेलपत्र आदि चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्रको जाप गर्दा कामना सिद्धि हुनुका साथै आजीवन सुख ऐश्वर्य र मृत्यु पश्चात शिवलोक नै प्राप्त हुन्छ भनेर शास्त्रमा मान्यता रहेको छ। र शिवरात्रिमा पूजा, उपवास र जागरणको विशेष महत्त्व रहेको छ। यस दिन नित्य कर्मबाट निवृत्त भई स्नान पश्चात भगवान शिवको ध्यान, जप, कथा वाचन र श्रवण तथा पहिरन लगायतका सुकर्महरू गरी कालयापन गर्ने, समयलाई व्यतीत गर्ने चलन समेत रहेको छ। रात्रिमा निर्जल तथा निराहार व्रत गरी रातभर जागराम बसी चारै प्रहरमा पूजा गरिन्छ। शिवलिङ्गमा अभिषेक र शिव महिमा गायन शिवपूजनका मुख्य कर्म मानिन्छन्। शिवरात्रि पूजा विधिको तर्फ हजुरहरूलाई अब सङ्केत गरौँ। शिवरात्रिमा रातका चारै प्रहरमा भगवान शिवको पूजा गर्ने विधि र विधान रहेको छ। त्यसैगरी प्रत्येक प्रहरमा षोडशोपचारले पूजा गरी प्रार्थना गरेर विशेष अर्घ दिनुपर्दछ। जस्तो शिवजीको भनौँ न पूजन गर्दा हजुरहरूले आश्रम, पाद्यम, अर्घ्यम, आचमनीयम र चन्दन, फुल, बेलपत्र आदि, दुध होइन, दही, दुध, पञ्चामृत, पञ्चस्नान आदिले स्नान गराउन सक्नुहुनेछ। त्यसैगरी प्रथम प्रहरको पूजा शिवलिङ्गलाई दुध विशेष स्नान गराएर बेलका पात र फल समेत राखेर यो मन्त्रले अर्घ दिनुपर्दछ। पहिलो प्रहरमा जस्तो रात्रिको भनौँ न सुरुवाती प्रहर एउटा भयो, जम्मा जम्मी 8 प्रहरको दिन हुन्छ। त्यसमध्येमा रात्रिको प्रहर भनेको लगभग साँझबाट शुभारम्भ हुन्छ र त्यो रात्रिको प्रहरमा पहिलो प्रहरमा हजुरले ओम नमो यज्ञ जगन्नाथ नमस्त्री भुवनेश्वर पूजां गृहान मद्दत्तां महेश प्रथमे पदे भनेर यसरी अर्घ भगवान शिवलाई अर्पण गर्नु हितकर हुनेछ। त्यसैगरी द्वितीय प्रहरको पूजापछि शिवजीलाई दहीले विशेष स्नान गराइन्छ र बिबिरो वा कागती समेत राखेर यो मन्त्रले अर्घ दिनु हितकर हुनेछ। त्यसैगरी ओम नमो व्यक्ताय सुषमाय नमस्ते त्रिपुरान्तक पूजां गृहान देवेश यथा शक्त्युपपादितम भन्ने मन्त्रले विशेष गरी द्वितीय प्रहरको पूजा हुन्छ। त्यसैगरी अब तृतीय प्रहर मध्यरातको समयतिर पर्दछ। तृतीय प्रहरको पूजा शिवजीलाई घिउले विशेष स्नान गराएर केरा समेत राखी यो मन्त्रले अर्घ दिनु हितकर हुनेछ। सम्झिनुहोला, बद्धोहं विविधैः पाशैः संसार भवबन्धनैः पतितं मोहजालं त्वां त्वां समुद्धर शङ्कर त्वां मां। अब यसलाई फेरि सुन्नुहोला। ओम बद्धोहं विविधैः पाशैः संसार भवबन्धनैः पतितं मोहजालं मां त्वां समुद्धर शङ्कर भनेर यसरी अर्घ अर्पण गर्नु हितकर हुनेछ भने चतुर्थ प्रहरको पूजापछि शिवजीलाई महले विशेष स्नान गराउने मन्त्र रहेको छ। ओम नमः शिवाय शान्ताय सर्वपापहराय च शिवरात्रौ मया दत्तं गृहानार्घ्यं नमस्तुते। त्यसपछि बिहानको समयमा स्नान आदि नित्य कर्म गरेर विधिवत षोडशोपचारले पूजा गरी यस मन्त्रले विशेष अर्घ दिनुपर्दछ। अब यो मन्त्र पनि अत्यन्त महत्त्वपूर्ण छ, श्रवण गर्नुहोला। ओम दुःख दारिद्र्य यथा वैश्च दग्धोहं पार्वती पते मां वै त्राहि महादेव किं न जानासि शङ्कर किं न जानासि देवेश तावद् भक्तिं प्रयच्छ मे स्वापादाग्रतले देव दास्यं देहि जगत्पते भनेर विशेष अर्घ पश्चात पूजा समापन गरी ब्राह्मणलाई दक्षिणा दिएर भोजन गराउनु पर्दछ भन्ने विशेष यो जानकारी हजुरहरूमा राख्दै अब आउनुहोस् हाम्रो विशेष अगाडि उठाइएका प्रश्नहरूको विशेष अब शिवजीको पूजामा के चढाउने भन्ने कुराको पनि सबै कुरा मैले बताएँ हजुरलाई। शिवजीलाई प्यारो सबभन्दा दुध, त्यसपछि गएर बेलपत्र र भाङ धतुरो आदिको पुष्पहरू लगेर हजुरले शिवजीलाई चढाउन सक्नुहुन्छ। र चढाउनु नहुनेमा केतकी पुष्प, केतकीको फुल भने नचढाइदिनु होला। केतकीको पुष्प भगवान शिवबाट वञ्चित भएको छ, शिव पूजामा यसको प्रयोग गरिँदैन। त्यसैगरी शिव पूजा कता फर्केर गर्ने भन्दा सम्भवतः पूर्व फर्केर शिवलिङ्गलाई उत्तरतर्फ फर्काएर राख्नु अति महत्त्वपूर्ण हुन्छ। र जहाँसुकै जुनसुकै स्थानमा पनि तपाईँ घाम उदाउनेतर्फ फर्किँदाखेरि शिवजीको त्यो जुन जल बग्नेवाला यस्तो खालको पात्र हुन्छ, त्यो पात्रलाई चाहिँ देब्रे साइडतर्फ राखिदिनु भयो भने अटोमेटिक त्यो उत्तरतर्फ बन्दछ र उत्तरैतर्फ फर्काएर राख्नुहोला। हरेक मन्दिर हरेक स्थानमा त्यो अनिवार्य गर्नु जरुरी छ र आफ्नो घरमा गर्दा पनि त्यसलाई अनिवार्य गर्नुहोला। र त्यसैगरी शिवपूजाको मुहूर्त चार प्रकारको रहेको छ। सर्वप्रथम बेलुकाको समय भयो, त्यसपछि गएर अब बेलुकाको पछि जस्तो हजुरले 4-4 घन्टाको अन्तरालमा पूजा गर्न सक्नुहुन्छ हैन। 12 घन्टाको भयो भने अब रात्रिको मान के छ त्यो कुरा पनि चाहियो भने कमेन्ट गर्नुहोला, म अवश्य पनि खोजेर अध्ययन अनुसन्धान गरेर हजुरहरूलाई राखिदिन्छु कुन कुन समयदेखि कुन कुन समयभित्र कुन कुन प्रहर पर्छ भन्ने कुराहरू। जम्मा जम्मी रातिको समयलाई 4 भाग गरेर पहिलो प्रथम भाग, दोस्रो, तेस्रो र चौथो गरी पूजन गर्ने परम्परा रहेको छ। त्यसै गरी अब शिवजीलाई के के चढाउने भन्दा यिनै कुराहरू चढाउनु होला। जस्तो भनौँ न अघि बताएकै कुराहरूद्वारा अब पार्वतीलाई पनि स्मरण गरेर कुनै सौभाग्य आदिको कुराहरू सेट चढाउन सक्नुहुन्छ। जसले दाम्पत्य जीवनमा राम्रो होस् भन्ने भाव लिनुभएको छ, जो वैवाहिक जीवनमा बाँधिनु भएको छ, उहाँहरूले चाहिँ उमाको पनि विशेष स्मरण गरेर त्यो दिन पूजा गर्नुहोला, लाभदायी र हितकर हुनेछ। र त्यसै गरी घरमा कसरी पूजा गर्ने भन्दा घरमा दियो, कलश र गणेशको पूजा गरेर भगवान शिवलाई स्थापना गरेर आफ्नो नित्य पूजासँगै भगवान शिवको उपासना गर्नुहोस्। केही सकेन भने ओम नमः शिवाय भनेर जलले नै अभिषेक गराउनुहोस् हैन, त्यसैबाट नै प्रसन्न। अब म दुध पनि राख्छु भन्दा दुधले पनि स्नान गराउन सक्नुहुन्छ र पञ्चामृतले पनि अवश्य पनि स्नान गराइदिनु होला, जसले गर्दा अत्यन्त लाभ तपाईँ हामी सबैलाई प्राप्त हुनेछ। र त्यसपछि गएर अब तपाईँ मासिक धर्ममा हुनुहुन्छ भने जस्तो कति दिनपछि पूजा गर्ने भन्ने छ। सर्वप्रथम त पाँचौँ दिनको दिन नुहाएपछि मात्र पूजातर्फ गर्नुहोला। त्यसमाथि पनि मासिक धर्म रोकिएपछि मात्र। यदि रोकिएको 5 दिन भएको छैन, भएर पनि बारम्बार भइरहेको छ भने यसमा चाहिँ खासै पूजा गर्नु हुँदैन। त्यसमा चाहिँ हजुरले मनबाट ओम नमः शिवाय भनेर नमन गर्न सक्नुहुन्छ। भगवानको स्मरण भने हर क्षण, हर समय, हर काल गर्न सक्नुहुन्छ। यसमा कुनै पनि विवाद रहेन। तसर्थ बस टच गरेर पूजा आदिका कार्यक्रममा चाहिँ नलागिदिनु होला भन्ने यो शास्त्रीय उक्ति हजुरहरूमाझ राखेँ। र पाँचौँ दिनको दिन नुहाइसके पश्चात पूजा गर्न योग्य हुनुहुन्छ। र त्यसै गरी अब अर्को प्रश्न रहेको छ, भनौँ विशेष धेरै प्रश्नहरूमध्ये यिनै मेन महत्त्वपूर्ण प्रश्नहरू हुन् भने अर्को प्रश्न चाहिँ हजुरहरूले बस्दा धेरै विचार पुर्याउनु होला। एक नम्बर कुरा पूर्व फर्केर बसेर पूजा गर्ने, दोस्रो नम्बर कुरामा चाहिँ सकेसम्म हजुरहरूले लगभग भनौँ न यो दक्षिणपट्टि बसेर उत्तर फर्किएर पूजा गर्नु राम्रो मानिन्छ। तर अब कति सम्भव हुन्छ, सम्भव भएसम्म त्यो हो र सम्भव भएन भने पनि चारै दिशाबाट पूजा गर्नु अत्यन्त राम्रो छ, किनभने शिवजीको चारै पाँचवटा वक्त्र छ। यदि तपाईले भनौँ न शान्ति चाहनुहुन्छ, सुख चाहनुहुन्छ भने उत्तरबाट दक्षिणतर्फ फर्केर पूजा गर्नुहोला वामदेव भगवानको। त्यसैगरी तपाईले अब कल्याण चाहनुहुन्छ, यश ऐश्वर्य चाहनुहुन्छ भने पूर्वबाट पश्चिम फर्किएको स्वरूपको ध्यान गर्नुहोला, जसले तत्पुरुष नाम गरेको भगवान हुनुहुन्छ, उहाँले सम्पूर्ण कुराहरू तपाईलाई प्रदान गर्नुहुनेछ। जसले अब तपाई दक्षिणतिर बसेर उत्तर फर्केर पूजा गर्दै हुनुहुन्छ भने अघोर स्वरूपको ध्यान गर्नुहोला, जो सम्पूर्ण शत्रुहरूलाई नष्ट गराइदिनु हुनेछ, तपाईको शत्रु बाधा व्यवधानहरू सब कुरालाई हटाइदिनु हुनेछ। यसकारण यो महत्त्वपूर्ण रहेको छ भने जस्तो अब तपाई पश्चिमबाट पूर्व फर्केर पूजा गर्दै हुनुहुन्छ भने दाम्पत्य जीवनदेखि लिएर पारिवारिक गृहस्थ जीवनमा राम्रो फल तपाईलाई प्राप्त हुनेछ। तसर्थ यताउता फर्किनु भन्ने महत्त्वपूर्ण रहेन, तर शिवलिङ्गलाई चाहिँ अनिवार्य उत्तर फर्काएर पूजा गर्नुहोला भन्ने यो विशेष जानकारी। र मन्त्र त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकम बिल्वम शिवार्पणम। अरू कुनै पनि मन्त्र आएन भने यही बेलपत्र चढाउने मन्त्र पढेर बेलपत्र मात्रै चढाइदिनु भयो भने पनि भगवान महाशिवरात्रिको दिन महाकृपा वर्षाएर हजुरलाई ठुलो सफलताको शिखरमा पुर्याइदिनु हुनेछ, धन वर्षाइदिनु हुनेछ, धन सम्पत्ति आदि करियरमा ठुलो सफलता मिल्नेछ भन्ने कुराको जानकारीका साथसाथै अब केही कुराहरू छुट्या पनि हुन सक्छ। तसर्थ यहाँहरूले यी छुटेका कुराहरू के जोड्नुपर्ने भयो भने अवश्य पनि मलाई जानकारी दिनुहोला। म अवश्य पनि ती छुटेका कुराहरू सबै कुरा जानकारी हजुरहरूलाई दिने नै छु। जानकारी सबै जोडेर सबै कुराको महत्त्वपूर्ण रूपमा डिटेल रूपमा हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी अब यो शिवरात्रि भने माघ महिना नरहेर फाल्गुन महिनामा परेको छ। फाल्गुन महिनाको चाहिँ विशेष 3 गते ख्याल गर्नुहोला, फाल्गुन महिनाको 3 गतेको दिन महाशिवरात्री पर्व परेको छ भने फेब्रुअरीको 15 तारिक ख्याल गर्नुहोला। यो पनि देश विदेश सबै स्थानबाट यसै दिन विशेष उपासना व्रत आदि सबै गर्दा राम्रो हुनेछ भन्ने कुराको जानकारीका साथसाथै विशेष आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार। नारायण, हर हर महादेव।